नमस्कार, म प्रज्वल छेत्री। केही भन्न अघि पहिला म यो छोटो भिडियो देखाउन चाहन्छु। पहिला हेर्नुहोस् यो भिडियो।
यहाँ बारम्बार सम्पूर्णहरूले यहाँ एउटै कुरोको अभाव महसुस गरिरहेको छ। हाम्रा सांसद कहाँ छ? कहाँ छ हाम्रो सांसद? सांसदको नाममा हामीले एफआईआर गर्नुपर्ने दिल्लीमै आएर कि सांसद मणिपुर फर्किनु भयो।
अहिले भारतको संसदमा शीतकालीन सत्र चल्दैछ। देशको संसदमा जब पनि कुनै पनि सेसन अथवा सत्र चल्छ, त्यसबेला हरेक संसदीय क्षेत्रका जनताले आफ्नो सांसदले कुन कुन कुरा उठाए, कुन विधेयक ल्याए, कुन विषयमा कस्तो प्रस्तावहरू ल्याइँदैछ वा कस्ता कुराहरूमा बहस भइरहेको छ भनेर हेरिरहेका हुन्छन्। ठिक त्यसरी नै दार्जिलिङका सांसद राजु विष्टले पनि यसपालि सिलगढीमा एम्सको स्थापनाको माग गरे। राम्रो कुरा हो, सिलगढीमा एम्स बनिए सम्पूर्ण उत्तर बङ्गालकै लागि अत्यन्त फाइदाजनक हुनेछ, स्वागतयोग्य कुरा हो। तर सांसद विष्टको दायित्व यति मात्र चाहिँ होइन। उनको खास दायित्व के हो भनेर बुझाउन अनि केन्द्र सरकारले गोर्खाहरूलाई दिन्छु भनेर पनि किन दिएन भनेर प्रश्न गर्न गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले दिल्लीको जन्तर मन्तरमा शुक्रबार अनि शनिबार दुई दिन धरना प्रदर्शन गर्यो। दार्जिलिङको राजनीतिमा गोर्खाल्यान्डको मुद्दा र दिल्ली धरना केही अघिसम्म प्रायःजसो भइरहने कार्यक्रमहरूमा पर्थ्यो, तर अहिले गोर्खाल्यान्डको मुद्दा बिस्तारै सेलाउँदै गएको छ। न त गोर्खाहरूको राजनैतिक समाधान गरिदिन्छु भन्ने केन्द्र सरकारले नै केही गरेको छ, न त गोर्खाल्यान्डको नाममा भोट माग्ने सांसदले, न त भोट माग्न भाजपाको थाङ्ग्रो भएर उभिने दलहरूले नै सांसदमाथि दबाब बनाउने काम नै गरिरहेको छ। यस्तोमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूह, नेप इन्डिया फाउन्डेसन, ज्ञान र विश्वकर्म शिल्पकार संस्थाका सदस्यहरूले दिल्ली धरनाबाट सांसदको उत्तरदायित्व र भाजपा सरकारको भूमिकामाथि सवाल उठाउँदै विरोध प्रकट गरे। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका किशोर प्रधानले दिल्लीको धरनामा सांसदको उपस्थिति नभएकोमा सवाल उठाए। यति मात्र होइन, दिल्लीका संस्थाहरूलाई समेत धरनामा जान रोकेको आरोप लगाए। पहाडमा चलिरहेको जलजीवन मिसनमा केन्द्रको योजना हुँदाहुँदै पनि त्यसमा भइरहेको भ्रष्टाचारमा कुनै ठोस कार्यवाही नहुनुको पछाडि संसदको पनि भागीदारी रहेको हुन सक्ने आरोप लगाए। यसबारे अलग्गै चर्चा गर्न सकिन्छ, तर मूल कुरा भाजपा सरकारले गोर्खाल्यान्डको मुद्दालाई केवल राजनीतिक लाभका लागि प्रयोग गरिरहेको मुद्दा मात्रै बनायो। गोर्खाल्यान्डको स्थायी राजनैतिक समाधान र 11 जात गोष्ठीलाई जनजातिको मर्यादा दिने कुरा मेनिफेस्टोमा लेख्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले सपना मात्रै देखाए, तर आजसम्म स्थायी राजनैतिक समाधान त परको कुरा, तर यसबारे संवाद समेत सुरु भएन। यस्तोमा गोर्खाल्यान्डको मुद्दा सेलाइरहेको स्थितिमा एक्टिभिस्ट समूहहरूको दिल्ली धरनालाई सेल्युट गर्नै पर्छ। कमसेकम उनीहरूले सानो समूहमै भए पनि गोर्खाल्यान्डको मुद्दालाई जिउँदो राख्दै सांसदमाथि दबाब बनाउने काम त गर्दैछन्। अब प्रश्न उठ्छ, के केन्द्र सरकार र सांसदमाथि दबाब बनाउन यी एक्टिभिस्टहरूको आवाज मात्रै पर्याप्त छ त? यो बारे पनि कुरा गर्छु। पहिला किशोर प्रधानको कुरा सुन्नुहोस्।
हामीले यहाँ आएर गर्जन गर्नुको मतलब यो होइन कि हामीले राजनीतिक भाषण दिनु। हामीले यहाँ आएर यो गर्जन गर्नुको मतलब यो हो कि हामीलाई पटक पटक तपाईँले सङ्कल्प गरेर पनि व्यवस्था गर्दा हामीलाई यो गर्जन गर्नु, हाम्रो पीडा व्यक्त गर्नु हाम्रो यो अधिकार हो। यो पीडा व्यक्त गर्नु पनि हाम्रो अधिकार हो। माग त के माग्नु हामीले? तिमीले दिन्छु भनिसकेपछि हामी किन माग माग्नु? हामी त यहाँ यो भन्नु आएको, तिमीले किन ढाँट्दैछौ त्यो पो हामी सवाल गर्नु आएको हो। हामी त माग्नु आएको होइन त। आज हामीले गोर्खाल्याण्ड माग्दा हामीलाई विरोधी भन्न थाल्यो र राजु विष्टले, नत्र भने आज यहाँ आउनुपर्ने थिएन, आउनुपर्ने थिएन। हामीले मेल गर्यौं, हामीले वाट्सएप गर्यौं, आज किन छैन यहाँ? छौ त छैन छैन। दिल्लीका धेरै संस्थालाई उसले रोकेको छ। म यहाँबाट किटान गरेर भन्छु, हाम्रा राजु विष्टले पनि भ्रष्टाचार गरेको छैन हामी भन्दैनौँ। दार्जिलिङमा त्यो अहिले बिस्तारै बिस्तारै त्यसको धुवाँ उड्नु थालिसकेको छ। जल जीवन मिसनको भ्रष्टाचारमा कहीँ कहीँ राजु विष्ट पनि छ भनेर त्यो धुवाँ सुरु भइसकेको छ। र त्यो भ्रष्टाचार गरेको पैसा कुनै संस्था, कुनै क्लबहरूलाई फुटबल खेलाएर उसको दायित्व पुरा हुँदैन। बेला बेलामा फुटबल खेलाएको, नाचगान गराएको कुरोहरू हामी देख्दैछौँ। विष्टजी, तपाईँको दायित्व त्यो फुटबल खेलाउनु, नाचगान गराउनु र कुनै उत्सवमा हाम्रा युवा युवतीहरूलाई मनोरञ्जन गराउनु तपाईँको दायित्व होइन।
अब प्रश्न गर्न जायज बन्छ, भाजपाको लागि भोट माग्ने दलहरूले किन केन्द्रमा दबाव बनाउन सकेका छैनन्? यहाँको सत्तासीन दल त गोर्खाल्यान्डको मुद्दामा मौन छ र राज्यसित मिलेर जीटीएमै रमाइरहेको छ। तर जसले गोर्खाल्यान्डको नाममा भोट मागे उनीहरू भाजपा सरकारले केही नगर्दा पनि किन मौन बसेका हुन्? वास्तवमा अब भाजपाले केही गर्न नसक्ने स्थिति देखेपछि भाजपासित रहेका दल र व्यक्ति विशेषले पनि भाजपाको गोर्खाहरूप्रतिको उदासीन नीतिको विरोध गर्न थालेको छ। यो विरोध निकै अघिदेखि खरसाङका भाजपाका विधायक बीपी बजगाईले पार्टीभित्रै रहेर गर्दैछन्। अहिले गोरामुमो पनि भाजपासित मोहभङ्ग हुँदै गरेको हो कि या जनतालाई देखाउने राजनीति हो, छुट्याउन गाह्रो छ। भर्खरै त्रिपुराका आदिवासीहरूसँग सम्बन्धित सम्झौताका लागि केन्द्रले दिल्लीमा बोलाउँदा दार्जिलिङका गोरामुमो महासचिव तथा भाजपा विधायक निरज जिम्बाले केन्द्रले त्रिपुरालाई बोलाउन सक्दा गोर्खालाई व्यवस्था गरेको भन्दै निराशा व्यक्त गरेका थिए। बारम्बार भाजपाका शीर्ष नेतृत्वहरूले गोर्खाहरूको आकांक्षा पूरा गर्ने अनि स्थायी राजनैतिक समाधान गरिदिने आश्वासन दिएर पूरा नगरेका कुरा जिम्बा आफै भनिरहेका छन्। केही दिन अघि भाजपाले केही नगरेको भन्दै गोरामुमोले पहाडभरि कालो झन्डा लगायो। गोरामुमोले दिएको दबाब यति हो। कालो झन्डा लगाउने त्यो कार्यक्रमले भाजपालाई कति दबाब भयो होला भनिरहन नपर्ला। अहिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका शीर्ष नेतृत्वहरूले जीटीए चेयरम्यान अनित थापालाई भेटे। स्वर्गीय सुभाष घिसिङ अनि उनका धर्मपत्नी स्वर्गीय धनकुमारी घिसिङको समाधि निर्माण गर्न अनि मिरिकको मञ्जुश्री पार्कलाई सुभाष घिसिङ स्मृति पार्क नामकरण गर्न भनेर गोरामुमो नेताहरूले अनित थापालाई भेटेका थिए। यो भेटपछि धेरैवटा राजनैतिक अड्कलबाजीहरू पनि भइरहेको छ। त्यतातिर नजाउँ, मूल कुरामा आउँछु। भाजपाले गोर्खाहरूलाई दिन्छु त भन्यो, तर भोट माग्नेहरू चुपचाप नै बसे। न त आजसम्म स्थायी राजनैतिक समाधानको लागि सांसदले डायलग ओपन गर्न सके, न त केन्द्रलाई बिल ल्याउन बाध्य गराउन सके। धेरैले यदि केन्द्रले सरकारी बिल ल्याउन सक्दैनन् भने सांसदले प्राइभेट बिल ल्याउनुपर्छ भन्छन्, तर विष्टबाट पनि गोर्खाहरूको स्थायी राजनैतिक समाधानको लागि आजसम्म आशा लाग्दो काम भने भएन। उनी पनि विकास केन्द्रित मुद्दाहरूमा मात्रै सीमित रहे। भाजपाले दिन्छु भनेकै हो, मेनिफेस्टोमा पनि हालेकै हो, सांसदले पनि महाकाल बाबाको कसम खाएकै हुन्। गोरामुमो, क्रामक्पा, सुमेटी, गोर्खाली, गोजमुमोहरू पनि विष्टले भोट माग्दा ग्यारेन्टर बसेकै हुन्। यति बेला ग्यारेन्टरहरूको काम चाहिँ के? यति बेला यी ग्यारेन्टर दलहरूको भूमिका चाहिँ के? गोर्खाहरूको लागि केन्द्रले केही गर्दैन भने केन्द्रमाथि दबाब बनाउने र संवाद सुरु गराउने जिम्मेवारी यी दलहरूको पनि होइन र? एक्टिभिस्ट समूहहरूले आज दिल्लीमा धरना दिन सक्दा यी दलहरूले केन्द्रले दिएको वचन पूरा गराउन के काम गरिरहेका छन्? उनीहरूको भूमिका भोट मागिदिने मात्रै हो। यति बेला दलहरूले भाजपालाई वचन पूरा गर्न लगाउन सामूहिक रणनीति र दबाब बनाउनु पर्ने हो कि होइन? सांसदको भूमिका कस्तो हुन पर्ने? कि यसपालिको कार्यकाल पनि बितेको 5 वर्ष जस्तै आश्वासनमा मात्रै बिताउने? गर्नुपर्ने प्रश्न धेरै छ। आज यी प्रश्नहरू छोडिराखे। युट्युबमा हामीलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नभुल्नुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला, आफ्नो विचार राख्नुहोला। हेर्दै गर्नुहोला खोज खबर।